हाम्रो नयाँ नयाँ भिडियो हेर्नको लागि तल रहेको रातो बटनमा सब्स्क्राइब गरिदिनु होला, साथै नजिकै रहेको बेल आइकनको घन्टी पनि दबाइदिनु होला।
नमस्कार दर्शकवृन्द, बिरिसु मिडियाले काठमाडौँको प्रज्ञा भवनमा यही मङ्सिर 25 गते 2078 star music and film award सम्पन्न गरेको छ। दर्शकवृन्द, दुई दशकदेखि तामाङ चलचित्रलाई माया गरेर योगदान दिँदै आउनुभएका नायक अमिर दोङले महानायकको अवार्ड जितेका छन्। अमिर दोङ तामाङ फिल्मको नायक मात्र नभई उनले कैयौँ म्युजिक भिडियोमा पनि आफ्नो योगदान दिँदै आएको छ। अब कुरा गरौँ तामाङ चलचित्रका अर्का नायक कुमार मोक्तानको। कुमार मोक्तान पनि तामाङ चलचित्रमा अत्याधिक मन पराइने नायकको रूपमा पर्दछन्। उनले पनि धेरै तामाङ चलचित्र लगायत कैयौँ म्युजिक भिडियोहरूमा आफ्नो योगदान दिएका छन्। कुमार मोक्तानले पनि दुई दशकदेखि आफ्नो योगदान तामाङ चलचित्रमा दिँदै आएका छन्। उहाँले पनि निकै ठुलो अवार्ड पाउन सफल भएको छ, त्यो हो मेगा स्टार अवार्ड। अर्को हुनुहुन्छ चन्द्र कुमार दोङ। हजुर, जे सुन्नुभयो सही सुन्नुभयो। उहाँको अवार्डको कुरा गर्नुभन्दा पहिले म तपाईहरूलाई उहाँको ब्याकग्राउन्ड भन्दैछु। उहाँले विगत 4 दशकदेखि तामाङ गीत सङ्गीतलाई ठुलो योगदान दिँदै आउनुभएको छ। साथै विभिन्न विधाका नेपाली गीत सङ्गीतलाई पनि योगदान दिँदै आएको छ। उहाँ एक सफल गायक त हो नै, साथै तामाङ गीत सङ्गीतलाई आज यहाँसम्म पुर्याउने श्रेय पनि उहाँलाई नै जाने गर्छ। उहाँले कैयौँ तामाङ चलचित्रमा स्वर दिनुभएको छ, गीतको लागि शब्द कोर्नु भएको छ, साथै कैयौँ कैयौँ गीतमा सङ्गीत भर्नु भएको छ। पेसाले गायक मात्र नभई रचनाकार र सङ्गीतकार पनि हुनुहुन्छ उहाँ। उहाँ तामाङ गीत सङ्गीतको पहिलो गुरु हुनुहुन्छ। आज उहाँकै देनले तामाङ गीत सङ्गीत यति धेरै अगाडि बढ्न सफल भएको छ। जुन काम उहाँले सुरुवात गर्नुभएको थियो, आज त्यही लौरो पछिल्लो तामाङ पुस्ताले पक्रेर हिँड्ने अवसर पाएको छ, नाच्न गाउने अवसर पाएको छ। सायद त्यसबेला उहाँको then नभएको भए आज तामाङ समुदायले तामाङ गीत सङ्गीतको इतिहास कस्तो थियो भनेर खोज्दै गरेको हुन्थ्यो होला। त्यसैले त उहाँले पाउनुभएको छ सेलो किङको उपाधि। दर्शकवृन्द, यो त थियो 2078 को स्टार म्युजिक एन्ड फिल्म अवार्डको सम्पूर्ण जानकारी। हस् त आजलाई बिदा, नमस्कार। सब्सक्राइब गर्नुहोला मेरो च्यानल।